सनातन सत्यको धर्म, सनातनको धर्म भनेको सबैले मान्ने, मनदेखि धर्म मान्ने हो र मनदेखि दिलदेखि जुनसुकै कर्म, जुनसुकै चाहिँ पार्टी पङ्क्तिलाई छोडेर अहिले हाम्रो राष्ट्र र राष्ट्र धर्म बचाउनुपर्छ भन्ने अभियानमा हामी हिँडिराखेका छौँ। हामी विभिन्न प्रकारका सनातनमा जोडिएका धर्मका सङ्गठनका भक्तहरूले पनि हामीले यही चाहेका छौँ र हाम्रो राष्ट्र र राष्ट्रको धर्म र संस्कार संस्कृति बच्नुपर्छ भनेरै हामीले यो जुन प्रकारको भगवानको भक्ति, भगवानका विभिन्न प्रकारको झन्डाहरू बोकेका छौँ, झन्डाको मुनि बसेका छन्, तर केही भक्तहरू नआएको पनि अवस्था छ। यहाँ के रहेछ भनेदेखि भगवानको भक्ति चाहिँ मान्ने, भगवानका भक्तिको घन्टी चाहिँ बजाउँछन्, तर आफ्नो देशमा अप्ठ्यारो पर्दा, धर्ममा प्रहार गर्दाखेरि चाहिँ यसमा आवाज उठाउन कोही पनि नआएको हामीले देखिराखेका छौँ। विभिन्न प्रकारका धर्म संस्थाहरू जोडिएका केही आएका छन्, केही नआएका पनि छन्। यसमा पनि अब आगामी दिनमा हामीले यस्तो प्रकारको फड्को मार्न थालेका छौँ कि विश्व जगतमा एउटा पवित्र स्थल पशुपति स्वर्गद्वारिका भन्छौँ हामीले। यो स्वर्गद्वारिकामा हामी जन्मेको भक्तले संसारमा शान्ति र स्वर्गको बनाउनुपर्छ भन्ने भावनामा हामी हिँडिराखेका छौँ। हामी मरेर पनि हाम्रो बालबच्चा, भावी बालबच्चालाई देशको एउटा संस्कार र संस्कृति देश बचोस् भन्ने हामीले कामना गरेका छौँ। त्यही कामनाको दौडानमा अहिले हामी यो आन्दोलन होइन, हाम्रो शान्तिपूर्ण एउटा भावको एउटा चाहिँ धर्म संस्कार र संस्कृति देश बचाउनुपर्छ भन्ने भावनामा हामी हिँडिराखेका छौँ। त्यही भावनामा हामी सम्पूर्ण ओम परिवार मात्र होइन, हामी धर्म, बुद्धिस्ट, हिन्दू सबै धर्म जाति एकता हुनुपर्छ भन्ने हाम्रो कामना रहेको छ।
के अब देशमा राजा आउनुहुन्छ?
र यस कामनामा सम्पूर्ण नेपाली जनताहरू मात्र होइन, विश्व जगतको मानवता चोलाहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, कुनै पनि मानवता चोलाले अब देशमा, राष्ट्रमा हिन्दू धर्म संस्कार संस्कृति विश्वमा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। किनभने धर्म संस्कार भएन भने हामीले आतङ्क हिंसा देखिसकेका छौँ, मुठभेड देखिसकेका छौँ, रक्तपात देखिसकेका छौँ, लोभ हामीमा भइराखेको अवस्था छ। जटिल अवस्था कस्तो प्रकारको रूप छ भने परिवर्तन गर्नुपर्छ। देशलाई परिवर्तन भनेको धर्म संस्कार र संस्कृतिले गर्छ।
के अब देशमा राजा आउनुभयो भने देशमा सुशासन र शान्ति हुन्छ?
हामीले अहिले राजा मागेका छैनौँ, राजा सहितको पनि मागेका छैनौँ। हामीले धर्म संस्कार र देश बचाउने भनेका छौँ। राजा भनेको कुरा त्यो पछाडिको कुरा हो। राजा ल्याउने नल्याउने हाम्रो माध्यममा होइन कि हाम्रो धर्म र संस्कार देश बचाउने भन्ने राजा तीबाट निस्किन्छन्, तीबाट जन्मिन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। हामीले कुनै पनि सरकार र सत्ता ढाल्नको लागि यो धर्म सङ्गठनको एउटा आदिबेरी ल्याएको होइन। हामीले धर्म र संस्कार संस्कृति देश बचाउनुपर्छ, हिन्दू धर्म कायम गर्नुपर्छ, राष्ट्र बचाउनुपर्छ भन्ने भावमा हामी हिँडेका छौँ। सम्पूर्ण प्रकारको नेपालमा बसिएका गुठी संस्थाहरू खोल्नेलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँको धर्म र संस्कार बचो हाम्रो देशको पनि, तपाईँको गुठी विधेयक पनि बदला, गुठी संस्था पनि बदला। योभन्दा हाम्रो धर्म र संस्कार रहेन भने हाम्रो गुठी संस्था पनि रहँदैन, यो कुरा बुझ्नुहोस्। त्यस कारणले हाम्रो धर्म र संस्कार बचाउनको लागि एकीबद्धता जनाउनुपर्छ सबै नेपाली भक्तले भन्ने कुरा हामीले अठोट गरेका छौँ। यही अठोटभित्र हामीले हिँडिराखेका छौँ। त्यस कारणले हाम्रो धर्म संस्कार र संस्कृति बिना त यो संसारमा हुँदैन भनेका छौँ। हामी विदेशीको थुक नचाटौँ पनि भनेका छौँ। विदेशीको थुकले भोलिलाई हामीलाई आतङ्क हुन सक्छ, भोलि हामीलाई हिंसा हुन सक्छ। त्यही कारणले हामीले विदेशीको थुक कहिले पनि चाट्न हुँदैन। देशको स्वर्ग र पवित्र स्थललाई पशुपति स्वर्ग द्वारिकाका देव आरादेव महादेवलाई हामीले ढोका बन्द गरेका छौँ। हाम्रा केही भक्तहरूलाई जेलमा कोच्ने कार्य गरेको छ। म यही कार्यक्रमबाट अनुमति के चाहन्छु भने हाम्रा भक्तहरूलाई सकुशल रिहाई गर्नुपर्छ। यदि रिहाई गरेन भने हामी भगवानको भक्तले तरबार बोक्नु नपरोस्, हामी भगवानको भक्तले खुँडा बोक्नु नपरोस्, हामी भगवानको भक्तले गोली बारुद बोक्नु नपरोस्। हामी धर्म सङ्गठनमा बसिएका भक्तमाथि प्रहार गरिन्छ, हाम्रा पुजारीमाथि हस्तक्षेप गरिन्छ, हाम्रा पुजारीमाथि जेलकेलमा लगेर हाल्ने गरिन्छ भने यिनीहरूलाई पनि हामीले यो देशबाट निकाल्न हामी सक्छौँ भनेर हामीले बालबच्चालाई सडकमा ल्याएका छौँ। हामीले शान्तिपूर्ण आन्दोलन गरेका हौँ, शान्तिपूर्ण धरना गरेका हौँ। त्यस कारणले राज्यले सुनोस्, हाम्रो संस्कार र देशको संस्कार, देशको झन्डा जलाउन पाइँदैन, देशको धर्म संस्कार पनि मास्न पाइँदैन, बचाउनुपर्छ भनेको हामीले प्रधानमन्त्रीको कुर्सी, राष्ट्रपतिको कुर्सी तान्न खोजेको होइन। हाम्रो देश र संस्कार र संस्कृति देश बचेन हामी बच्छौँ भन्ने कुरा हामीले लिएका छौँ। त्यसमा सम्पूर्ण नेपाली जनता मात्र होइन, विश्व जगतले सबै मानवता जातिहरू एकता हुनुपर्छ।
त्यही एकताले नै शान्तिको स्वर्ग पवित्र हुन्छ भनेको छु। मैले भन्दै आएको छु, यो धेरै वर्ष भइसकेको छ, मैले भनेको 7 वर्ष भइसकेको छ। यो लोकतन्त्र गणतन्त्र भनेको लुटको तन्त्र हो। त्यो तन्त्रलाई भोट र मत नदिनुहोस् भनेर पनि मैले 72 घन्टा अनसन बसेको छु त्यही काठमाडौँ नगरिया पशुपति नगरियामा। तर त्यो कुरा सुन्नु भएन। अहिले बाउआमाले सम्झेका होला दरदरी कैयौँ मठ मन्दिरमा मैले कार्यक्रममा पनि भने, त्यतिखेर पनि बाउआमाले सम्झे होलान् किन मत नदिनु भएको, केलाई मत चाहियो नदिनु भनेर मैले भनेको थिएँ। 7 टुक्रा भयो भने देशमा आतङ्क, हिंसा, हत्या, बलात्कार मात्र होइन, हिंसा भइराखेको छ। देशमा एउटा सत्ताभित्र हिंसा भइराखेको छ। एउटा कुर्सीको लागि त्यति लोभ गर्छन् भने देशको जनता र धर्म नबचिकन यो संसार राजा पनि हुँदैन, प्रधानमन्त्री पनि हुँदैन, राष्ट्रपति हुँदैन। यो कुरा बुझ्नुहोस्। अब युवालाई देश चलाउन दिनुपर्छ भनेका छौँ हामीले। हामी भगवानका भक्तले के भन्छौँ भने युवालाई देश हाँक्न देऊ, युवाको काँधमा देश चलाउन देऊ भनेर हामीले माग गरेका छौँ। अरू हामीलाई चाहिएको छैन। कुनै माओवादी, कुनै एमाले, कुनै काङ्ग्रेस टुटाउन आएका होइनौँ हामी। यो धर्म सङ्गठन बचाउन आएका हौँ। धर्म र संस्कृति देश बच्नुपर्छ भन्ने भावना रहेको छ हाम्रो। भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।
आज यो कार्यक्रम आयोजना गर्नु भएको छ होइन, यहाँहरूले यसको विषयमा थोरै बताइदिनु होला।
हजुर, यो हामीले गर्नुपर्ने बाध्यता भयो। यो मुलुक धर्म सापेक्ष हिन्दू राष्ट्र, राज संस्था 240 वर्षको राज संस्था, हजारौँ हजार वर्षको हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने जरुरी थिएन। हामीले हेऱ्यौँ, 14 वर्ष हेऱ्यौँ, यो मुलुक एउटा गणतन्त्रमय मुलुक बनाएका थिए। यसलाई राम्रो हुन्छ, व्यवस्था हुन्छ, जनताले सुख पाउँछन्, जनताले विकास पाउँछन्, विकास हुन्छ भनेर जनताले हेरेका थिए। केही पनि हुन सकेन। अहिले जुन 3 वर्षको सरकारले झन् अस्तव्यस्तता गरेको हुनाले हामी यो बाध्यता भएर हामीले संवैधानिक राज सत्ता र सनातन हिन्दू राष्ट्र हामीले स्थापना गर्न हामी अगाडि बढेका हौँ।
हिन्दू राष्ट्र र राजसत्ता
यसमा कुनै अब शङ्का नगरेर हामी सशक्त रूपले हामी सहयोग।
अनि यहाँहरूको माग राजा ल्याउने नै यहाँहरूको माग होइन, राजसत्ता।
हजुर, राष्ट्र संवैधानिक हावा पानी माटोले अब राजा मागेको छ। राजा ज्ञानेन्द्रलाई धोका दिए यी दलहरूले, राजा र दलहरू मिलेर बनाएको सम्झौतालाई यिनीहरूले, त्यो म्यान्डेटलाई यिनीहरूले लत्याए। त्यसैले अब हामी राजा स्थापित गर्न अगाडि बढ्छौँ।
अब यो हाम्रो जुन सनातन संस्कृति समाजले यस्तो कार्यक्रमहरू गर्दै जानेछ, के छ
हजुर,
यसले हाम्रो कार्यक्रमहरू गर्दै जानेछ देशव्यापी।
अब यहाँबाट हामी बानेश्वर जान्छौँ, यहाँबाट आफ्ना नाराहरू लगाउँदै बानेश्वर जान्छौँ। त्यहाँ गएपछि हाम्रा दृष्टिकोणहरू त्यहाँ हामी सबै जनतालाई भन्छौँ, आह्वान गर्छौँ र फेरि पुनः हाम्रो आन्दोलित हुन्छौँ। आन्दोलन गर्न हामी फेरि तयारी हुन्छौँ।
अब यो आन्दोलन कहाँ गएर समापन हुन्छ?
यो बानेश्वर होटल सेराटन छेउमा गएर समापन हुन्छ, जहाँ सुरक्षाकर्मीले हामीलाई यहाँसम्म भनेर तोकिदिएको छ, त्यही ठाउँमा गएर हाम्रो आन्दोलन समापन हामी गर्दछौँ त्यहाँ गएर।
आजको कार्यक्रमको विषयमा थोरै यहाँले जानकारी गराइदिनु होला।
विशेष गरेर आजको कार्यक्रम नेपालको जो संवैधानिक रूपमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा लिखित रूपमा गरिएको छ, त्यो कुराको जबकि व्यवहार त त्यो कार्यान्वयन हुन नसकेको अवस्थामा के अरे लेखाइ एकातिर कर्म एकातिर भएको छ। त्यसैले मुलुकमा संवैधानिक रूपमा धर्मनिरपेक्ष शब्दलाई पूर्ण रूपले खारेजी गर्न र नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गरेर संसारको एकमात्र सनातन हिन्दू राष्ट्र नेपाललाई घोषणा गर्दा नेपालको राष्ट्रियतामा पनि के अरे बल पुग्छ, त्यसपछि यो मुलुकको उन्नतिका समुन्नतिका लागि पनि मद्दत पुग्छ र मुलुकको स्वाभिमान पनि अझ उच्च हुन्छ भन्ने विश्लेषणका साथ आज हामीले नेपाल सरकारलाई खबरदारी गर्दै संवैधानिक रूपमा अहिलेको व्यवस्थालाई पूर्ण रूपले खारेजी गर्नका लागि चाहिँ हामीले आजको कार्यक्रमको आयोजना गरेका छौँ। र यसको अलावा नेपालको परम्परागत जो शक्ति छ, जो नेपालको संसारभरमा जुन अलग ढङ्गको पहिचान छ, त्यो पहिचानलाई कायम राख्न सक्ने जो सनातन के अरे संवैधानिक राष्ट्र संस्थाको जो परम्परा छ त्यसलाई पनि पुनर्स्थापित गर्दा राष्ट्रिय एकता बलियो हुन्छ भन्ने पनि विश्लेषण छ। त्यसैले मुलुकको राष्ट्रिय एकता र मुलुकको चाहिँ अन्तर्राष्ट्रिय पहिचान र नेपाललाई संसारको अन्तर्राष्ट्रिय केन्द्र बनाउनका लागि मुलुकलाई नेपालको मौलिक धर्म संस्कृति परम्पराको पुनर्स्थापित गर्दै मुलुकलाई सनातन हिन्दू राष्ट्र पुनर्स्थापित गरौँ र मुलुकमा चाहिँ संवैधानिक राष्ट्र संस्थालाई पुनर्बहाली गरौँ भन्ने मूल मनसायका साथ आजको कार्यक्रमको आयोजना गरेका छौँ।
आज सनातन संस्कृति समाजले जुन कार्यक्रम गरेको छ माइती घर मण्डलामा, हजुर पनि उपस्थित हुनुहुन्छ। यो आन्दोलन अब यहाँहरूको कहाँसम्म जान्छ, के छ यो आन्दोलन?
यो आन्दोलन नेपाली नागरिकहरूले स्वतस्फूर्त रूपमा आफ्नो सनातन संस्कृतिको, आफ्नो सनातन राष्ट्रिय पहिचानको रक्षाका खातिर सम्पूर्ण नेपालीहरू एकजुट हुने क्रम शुभारम्भ भइसकेको छ। यसै क्रममा अस्ति 15 गते पनि एउटा प्रदर्शन, 20 गते प्रदर्शन भइसकेको छ र आज यो 25 गते माइतीघर मण्डलामा सनातन संस्कृति नेपालको आयोजनामा एउटा भव्य प्रदर्शन भइरहेको छ। यो प्रदर्शन अब बिस्तारै बिस्तारै यो एउटा आगोको रूपमा उठ्दैछ। यो जसरी ज्वाला आगो खरानीभित्रको आगो थियो, अब ज्वाला बनेर उठ्दैछ र यसले क्रमशः क्रमशः यो नेपाललाई सबैतिर व्याप्त भएर हाम्रो सनातन हिन्दू राष्ट्रको अभियानलाई पुनर्स्थापना गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र यो निरन्तर जारी रहन्छ भन्ने मलाई लाग्छ।
हस्, जुन यो आज आन्दोलन गरिरहेको छ सनातन संस्कृति समाजले, यहाँलाई पनि उपस्थित हुनुहुन्छ। यो आन्दोलनको उद्देश्यहरू चाहिँ के हो जस्तो लाग्छ यहाँलाई हिन्दू धर्मको?
नेपाल ओमकार परिवारको देश हो र यो ओमकार परिवारको देश भएकाले हिन्दू राष्ट्र हुनु पर्दछ। यही भावको साथमा जनभावना संविधान जारी हुनुभन्दा पहिला पनि यो कुरा उठेको हो, तर सुनिएन। अब फेरि जनताहरूले यिनीहरूको परिस्थिति देखे यो र त्यो रगतमा बसेको छ, त्यसलाई फेरि अभिव्यक्तिको रूपमा यो दिनदिनै दिनदिनै अहिले यी घटनाहरू नेपालभरि देखिएका छन्। त्यो हो। र अर्को कुरा, यो सरकार बहुमतको सरकार या दुई तिहाईको सरकार भए केही हुन्छ कि भन्ने जनताको आशा फर्लक्कै मरेर गयो।
के अब जनता राजा र हिन्दू धर्ममा विश्वास गर्छन् त?
अनि जनतामा यो अब जनताको बुझाइ जेनेरेसन अनुसारको ग्याप अनुसार फरक छ, तर धेरै मान्छेमा यो धारणा बसिसक्यो कि नेकपाका पार्टीका 8 लाख कि कति सदस्य छन् भन्छन्। 8 लाख सदस्यहरूलाई पाल्नुपर्ने अनि प्रदेशका सबै मन्त्रीहरूलाई पाल्नुपर्ने भन्दा त एउटा राजपरिवारलाई पालिदिँदा पनि ठिक हुन्थ्यो कि भन्ने यो भावना पनि वास्तवमा त्यो भावनाले अहिले बल पुगेको कारणले पनि यो भाव यस्तो जनता मुखोस मुखोस भएको स्थिति हो। आफै शङ्का गर्नु न, त्यो 8 लाख मान्छेलाई रोजगारीमा लगाउने, आफै बाटो खन्ने, यस्तो केही काममा लगाउने कि लगेर त्यो राज्य कोषले सबैलाई लगेर दान गरेर आफ्नो उनीहरूलाई बाँड्ने, त्यस्तो भएपछि त त्यो पार्टीको उनै लोकतन्त्रप्रति नै विशेष वितृष्णा जगाउने स्थितिको प्रतिफल हो राजा आऊ देश बचाऊ भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद।
तर लोकतन्त्रभन्दा श्रेष्ठ कुनै चिज पनि विश्वमा छैन।